एउटा जीवन्त पार्टीभित्र अन्तर्विरोध रहित पार्टी हुँदैन, अन्तर्विरोध सहितकै पार्टी हुन्छ। तर यो प्रकारको अस्वस्थ र अनपेक्षित टाइपको सङ्घर्ष योभन्दा पहिले थिएन।
यो छताछुल्लो बाहिर आउने गरी झगडा बाहिर किन ल्याउनु पर्यो? मिलाउनु पर्ने नि।
लेखराज भट्ट पछिकै तपाईँको सिनियर लिडर हो खगराज भट्ट। अब अहिले माओवादीमा कमरेड खगराज भट्ट सबैभन्दा सिनियर लिडर हो। कुनै बन्द कोठाभित्र मात्र हुने विषयवस्तुहरू थिएन, यो स्वाभाविक रूपमा बाहिर आउँथ्यो नै र आयो। अब उनको निमित्त एउटा यो दुर्भाग्य भनौँ, देउपासँग लड्नुभयो, दुई तीन पटक हार्नु पनि भयो। कमरेड प्रचण्ड र शेरबहादुर देउपाले खगराज भट्टलाई चाहिँ आगामी मुख्यमन्त्रीकै रूपमा तपाईँको घोषणा गरेर अगाडि सार्नुभयो। यो सारिसकेपछि प्रारम्भिक चरणमा अब केही साथीभाइहरूले अलिअलि संसदीय दलभित्र डिस्टर्ब त सामान्यतया आफ्ना अभिमतहरू जारी गर्नुभएको हो। कमरेड खगराज भट्टलाई पनि तपाईँले बैठक बसाल्नु पर्यो, हाम्रा यी छन् असहमतिका विषयवस्तुहरू भनेर सुरुमा मौखिक जानकारी दिने, त्यो भएन लिखित रूपमा जानकारी दिने, अल्टिमेटम दिने, प्रदेश पार्टीलाई पनि जानकारी दिने। यो केही नगरिकन खासखुस तपाईँको एउटा षड्यन्त्रपूर्ण तरिकाले होइन मान्छेका के के इन्ट्रेस्ट हुन् साथीभाइहरूका अति मिलेर एकाएक एटेक गर्ने काम गर्नुभयो। तर सरकार जो बनाइयो, मन्त्रीमण्डल जो यहाँमा पठाउने जो सदस्यहरूको कुरोकानी छ होइन, कमरेड खगराज भट्टले कमरेड प्रचण्डसँगकै परामर्शमा पठाइएको अध्यक्ष कमरेडको निर्देशनको अवज्ञा गर्दै साथीहरूले फेरि के हो त भन्छ भने यो विषयलाई अगाडि सार्नुभयो।
उहाँको मुख्यमन्त्री बन्ने च्याप्टर क्लोज भएको त्यसो भए त।
सधैँभरि तपाईँको खगराज भट्ट यो पार्टीको नेता भइरहेको छ, भइराख्नुपर्छ पनि म भन्दैन, तर आजका दिनसम्म जनताको अगाडि देखाउने एउटा अनुहार कार्यकर्ताले पत्याउने, नौवटै जिल्लाका सबै ठाउँको कार्यकर्तादेखि लिएर जनताको भावना बुझेको होइन, सबै भाषा संस्कृति रहन सहन रीतिरिवाज यहाँको वस्तुस्थिति सबै बुझेको, यहाँका सीमा समस्याहरू बुझेको भन्ने सन्दर्भमा बुझेको एउटा मुख्य लिडर फेरि के हो त भन्छ भने कमरेड खगराज भट्ट। कतिपय साथीहरूसँग हामीले फोन सम्पर्क गरेर उहाँहरूको अनुमति लिएर होइन यो निर्णयमा हाम्रो सहमति छ भन्ने कुरोकानी नै हो। प्रदेशलाई टोटल्ली राइट पनि त दिनु पर्यो, टिकट वितरणको राइट दिनु पर्यो, समानुपातिक छान्ने राइट दिनु पर्यो। आगामी दिनमा मन्त्री फेर्ने वा नयाँ पठाउने कुरोकानीहरू पनि के हो त भन्नुहुन्छ भने यो केन्द्रीय नेतृत्वकै परामर्शमा हुन्छ। तर दीर्घकालीन हिसाबमा हामीले हाम्रै लिडरहरूलाई नङ्ग्याउँदा खुइल्याउँदा होइन त्यसलाई पछार्दा भोलि घाटा त फेरि पार्टीलाई नै हुन्छ।
नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी कुराकानी गर्नेछौँ नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश समितिका सचिव जनक बुढासँग। उहाँसँग कुराकानी गर्नेछौँ। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशमा पछिल्लो समय संसदीय दल र पार्टीभित्र देखिएको अन्तर्विवाद बाहिर आएको छ। यो विवाद उत्पन्न हुनुका कारण र समाधानको कसरी उपाय खोजिराख्नु भएको छ लगायतको सुदूरपश्चिम पार्टीको विषयमा आज हामी कुराकानी गर्नेछौँ। सचिवज्यू स्वागत छ।
धन्यवाद।
नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशमा पछिल्लो केही दिन यता तपाईँहरूको आन्तरिक विवाद छताछुल्लो भएको थियो। यो विवाद आन्तरिक विवाद अगाडिदेखि नै थियो कि अहिले मात्रै विवाद उत्पन्न भएको?
अब सामान्यतया पार्टीभित्र यो स्तरको विवादको सिर्जना पहिलोपटक हो भन्नुपर्छ हाम्रो प्रदेशको हकमा। र पार्टी जीवनमा नै हाम्रा प्रचलित मान्यताहरू, विधिहरू, प्रणालीहरू र नेतृत्वको निर्देशनका खिलाफमा मूल नेतृत्वको, अझ यसरी भनौँ कमरेड प्रचण्डको निर्देशनलाई नै लत्याइएको यो पहिलो घटना हो। अब सुदूरपश्चिमको हकमा पनि यो पहिलो घटना नै यसलाई हामीले बुझ्नुपर्ने हुन्छ।
आन्तरिक त्यस्तो थियो पहिला पनि?
अब स्वाभाविक रूपमा एउटा जीवन्त पार्टीभित्र निश्चित विषयवस्तुहरू, निश्चित इस्युहरूमा मान्छेका आफ्ना प्रकारका धारणाहरू रहने स्वाभाविक नै हुन्छ। र पार्टीभित्र, एउटा जीवन्त पार्टीभित्र अन्तर्विरोध रहित पार्टी हुँदैन, अन्तर्विरोध सहितकै पार्टी हुन्छ। तर यो प्रकारको अस्वस्थ र अनपेक्षित टाइपको सङ्घर्ष योभन्दा पहिले थिएन।
यो छताछुल्लो बाहिर आउने गरी झगडा बाहिर किन ल्याउनु भयो तपाईँहरूले?
अब यो अहिलेको परिप्रेक्ष्यमा तपाईँले भने जस्तो यो फेरि सामान्य परिघटना थिएन।
भित्रै मिलाउनु पर्ने नि त्यो समस्या।
कमरेड खगराज भट्ट, लेखराज भट्ट, कमरेड लेखराज भट्ट एमालेमा गइसकेपछि हिजोको दिनमा पनि कमरेड लेखराज भट्ट पछिकै तपाईँको सिनियर लिडर हो खगराज भट्ट। अब अहिले माओवादीमा कमरेड खगराज भट्ट सबैभन्दा सिनियर लिडर हो, एकदम।
निर्विकल्प लिडर मान्नुभयो तपाईँले।
अब यस्तो विषयवस्तुहरू फेरि अब अहिलेको यो खुल्ला परिवेशमा जतिसुकै तपाईँको ऊ भइसकेपछि पनि अब यो फेरि विशुद्ध आन्तरिक जस्तो पनि विषयवस्तुहरू भएन। संसदीय दलको नेता फेर्ने विषयवस्तुहरू, त्यो उप धारणा बनाउने विषयवस्तुहरू कुनै बन्द कोठाभित्र मात्र हुने विषयवस्तुहरू थिएन। यो स्वाभाविक रूपमा बाहिर आउँथ्यो नै र आयो।
अनि जसरी खगराज भट्टलाई अब प्रचण्डले चाहेरै खगराज भट्टलाई दलको नेता बनाउनु भएको, त्यो बेला पनि निकै दलको नेताका लागि अर्को उम्मेदवार पार्टीका केन्द्रीय सदस्य माननीय सरल भाट हुनुहुन्थ्यो, उहाँ पनि ओम विक्रम भाट सरल हुनुहुन्थ्यो, उहाँ पनि दलको नेताका लागि राख्नु भएको। तर पछि त्यो सहमतिकै आधारमा नेतृत्वबाटै त्यो निर्देशन भयो अथवा तपाईँहरूको के भयो, सहमतिमा दलको नेता त बनाउनु भएको थियो। यो एक वर्षभित्रै भनौँ न दलको नेता भनेको करिब एक वर्ष उहाँलाई दलको नेता रहन दिनुभयो, त्यो बिचमा फेरि दलको नेता नै परिवर्तन गर्नुपर्ने स्थिति किन आयो त खास?
यही कुरो अनौठो छ। हामीले पनि अहिलेसम्म बुझ्न अलिकति गाह्रो परिरहेको विषयवस्तुहरू र अब यसो सर हेर्दाखेरि अस्वाभाविक र अनपेक्षित लागेकै विषयवस्तुहरू के हो त भन्नुहुन्छ भने हाम्रो पार्टीमा अब अहिलेसम्म कमरेड खगराज भट्ट भनेको सुदूरपश्चिममा सबैभन्दा सिनियर लिडर हो र संसदीय दलभित्र पनि अब अधिकांश साथीहरू केन्द्रीय समिति सदस्य हुनुहुन्छ, उहाँ मात्रै एक्लो स्थायी कमिटी सदस्य हो, सिनियर लिडर हो। अब साथीहरूले सबैले उहाँ सिनियर लिडर हो भन्ने विषयवस्तुहरू पनि स्वीकार गर्नुहुन्छ। जहाँसम्म कमरेड खगराज भट्टको विषयवस्तुहरू छ, उहाँले 64 यतादेखि उनको निमित्त एउटा यो दुर्भाग्य भनौँ, देउपासँग लड्नुभयो, दुई तीन पटक हार्नु पनि भयो। पछिल्लो चरणमा कङ्ग्रेससँगको एउटा गठबन्धन बन्यो। कमरेड प्रचण्ड र शेरबहादुर देउपाले कमरेड खगराज भट्टलाई चाहिँ हैन आगामी मुख्यमन्त्रीकै रूपमा तपाईँको घोषणा गरेर अगाडि सार्नुभयो। यो सारिसकेपछि प्रारम्भिक चरणमा अब केही साथीभाइहरूले अलिअलि संसदीय दलभित्र डिस्टर्ब त सामान्यतया आफ्ना अभिमतहरू जारी गर्नुभयो हो होइन। केन्द्रीय नेतृत्वको अपेक्षा पनि प्रतिबद्धता र तलका सबै साथीभाइहरूको पनि एउटा सर्वसम्मत एउटा नेताको रूपमा चाहिँ उहाँ अगाडि आउनुभयो। अब मलाई लागेको विषय के हो त भन्नुहुन्छ भने दल नेतालाई चेन्जै गर्नुपर्ने थियो भने पनि त्यसका पनि एउटा निश्चित विधि र प्रक्रियाहरू छन्। अब एक त कुरोकानी के हो भने हाम्रो पार्टीभित्र धेरैजसो विषयवस्तुहरू केन्द्रीय नेतृत्वको निर्देशन अनुसार नै भएको छ। जस्तो हामीले यहाँ मन्त्रीहरू जो बनायौँ केन्द्रीय निर्देशन के अरे नेतृत्वकै निर्देशन अनुसार भएको छ। सभामुखको चयन जो भएको छ त्यो केन्द्रीय नेतृत्वकै तपाईँको निर्देशन अनुसार नै यहाँ भएको छ। र यहाँ तपाईँको अब जस्तो साथीभाइहरूले कमरेड खगराज भट्टकै सन्दर्भमा पनि छलफलै गर्नुपर्ने थियो भने पनि एउटा विधि हुन्छ होइन। एकाएकै साथीहरू जम्मा भए होइन, रातारात काठमाडौँमा जम्मा भए होइन, दल नेतालाई का सीमा समस्याहरू के हुन् त, कमरेड खगराज भट्टलाई पनि तपाईँले बैठक बसाल्नु पर्यो, हाम्रा यी छन् असहमतिका विषयवस्तुहरू भनेर सुरुमा मौखिक जानकारी दिने, त्यो भएन लिखित रूपमा जानकारी दिने, अल्टिमेटम दिने, प्रदेश पार्टीलाई पनि जानकारी दिने होइन। यी थुप्रो विधिहरू छन् नि। यो केही नगरिकन खासखुस तपाईँको एउटा षड्यन्त्रपूर्ण तरिकाले होइन मान्छेका के के इन्ट्रेस्ट हुन् साथीभाइहरूका अति मिलेर एकाएक होइन एटेक गर्ने काम गर्नुभयो।
तपाईँहरूले मन्त्री बनाउँदाखेरि त्यो सबैलाई नमिलाएको कारणले त होइन?
मैले भन्दैछु सुन्नुहोस् तपाईँ, होइन त्यो पाटोमा पनि आउला। अनि कमरेड प्रचण्ड कहाँ उहाँहरूले डेलिगेसन जानुभयो र त्यहाँ एउटा लिखित कुराकानीहरू पनि राखेर आउनुभयो र उहाँहरूको त्यहाँ विषय के थियो त भन्नुहुन्छ भने दलको नेताको भूमिका पुगेको छैन होइन, सरकारको प्रभावकारिता पनि भएको छैन, त्यहाँभित्रका विषयवस्तुहरूमा हामी जाने हो भने पनि खगराज कमरेडसँग वा हामीसँग पनि साथीभाइहरूले छलफल गर्दाखेरि मुख्यतः दल नेताभन्दा पनि सरकारको काम कारबाही अलि ठिक भएको छैन। खगराजजीले दल के अरे सरकार परिवर्तनमा सहयोग गर्नुभयो भने उहाँ दल नेता रहनुहुन्छ, सरकार परिवर्तनमा उहाँले सहयोग गर्नु भएन भने पहिले एटेक उहाँलाई गर्छौँ भन्ने थियो। तर सरकार जो बनाइयो, मन्त्रीमण्डल जो यहाँमा पठाउने जो सदस्यहरूको कुरोकानी छ होइन, कमरेड खगराज भट्टले कमरेड प्रचण्डसँगकै परामर्शमा पठाइएको, कमरेड प्रचण्डको परामर्शमा पठाइएका साथीहरूको हकमा कमरेड खगराज भट्टले व्यक्तिगत रूपमा निर्णय गरेर त फिर्ता बोलाउन सक्ने अवस्था त थिएन। उहाँले के भन्नुभयो त भन्नुहुन्छ भने कमरेड अध्यक्षकै परामर्शमा यो विषय टुङ्गिएको भएको कारणले गर्दाखेरि अध्यक्षकै परामर्शमा हामीले चेन्ज गर्नुपर्ने हो भने पनि केन्द्रीय तपाईँको अध्यक्षकै निर्देशनअनुसार गरौँ, होइन? म सिङ्गल त गर्न सक्दैन, आफ्नै मनमानी ढङ्गले त यो सरकार चेन्ज गर्ने अवस्था छैन। फेरि सरकारकै सन्दर्भमा पनि मैले कतिपय साथीहरूले सरकार परिवर्तनकै सन्दर्भमा म कहाँ पनि कुराकानी राख्दाखेरि मैले भनेको के हो त भन्नुहुन्छ भने सरकार बनेको समय धेरै भएको छैन साथीहरू, 6-7 महिना सरकार बनेको अवधि भएको छ। हामीले पठाएका मन्त्री जो कमरेडहरू हुनुहुन्छ उहाँहरू धेरै छोटो अवधिमा बजेटको तयारी गर्ने अवधिभन्दा 5-7 दिन मात्र अगाडि आउनु भएको छ, होइन? 8-10 दिन। अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन, 6-7 महिनामै मूल्याङ्कन गर्ने बेला भएको छैन। दोस्रो कुरोकानी, यो संसदीय व्यवस्थामा 6-7 महिनाभित्रै सरकार चेन्ज गर्ने, परिवर्तन गर्ने खेलमा हामी लाग्ने हो भने सबैभन्दा अस्थिरताको कारक माओवादी पार्टी बन्छ, होइन? ल माओवादीलाई मात्रै यति चाँडै तपाईँको माओवादीका सांसदहरूलाई यति चाँडो मन्त्री हुने हतारो किन भयो होला? केही समय त निश्चित मान्छेहरूको मूल्याङ्कन गर्ने अवधि त राख्नुपर्छ नि भन्ने हुन्छ। अस्थिरताको कारक पनि हामी हुन्छौँ। यो सङ्घीय व्यवस्थामा चाहिँ नकारात्मक मोडल सुदूरपश्चिम प्रदेश, त्यो पनि माओवादी पार्टी, होइन, देशैभरिको अस्थिरताको निमित्त, होइन, कहिले कसैले सङ्ख्या पुर्याएको छ त्यसले एउटालाई हटाएको छ, कसैले अर्कोले सङ्ख्या पुर्याएको छ अर्कोले हटाएको छ भनेर घृणित टाइपको एउटा नकारात्मक सन्देश जाने प्रकारको नकारात्मक मोडेल माओवादी पार्टी नबनोस् साथीहरू। ठिक छ, अर्को बजेट ल्याइदिउँ, साथीहरूलाई अवसर पनि दिनुपर्छ, मान्छेका क्षमता जाँच्ने पनि त्यो एउटा ठाउँ हो। सौहार्दपूर्ण तरिकाले भोलिको दिनमा छलफल गर्दै जाउँला भन्ने कुरोकानीहरू पनि भएको हो, होइन? अब अध्यक्षले पनि कुरोकानी के हो भने माथि स्ट्रङली साथीहरूले राखिसकेपछि यो विषय सिरियसली छलफल गरेर टुङ्ग्याउँछु, तपाईँहरू अब अहिले अगाडि नबढाउनुहोस् भनेर अब कमरेड मानबहादुरदेखि लिएर उहाँहरू सबैलाई भनिएको हो। तर अध्यक्ष कमरेडको निर्देशनको अवज्ञा गर्दै साथीहरूले फेरि के हो त भन्छ भने यो विषयलाई अगाडि सार्नुभयो।
त्यो मन्त्रीहरूमाथि नै प्रश्न उठाएर जसरी जानुभयो, तपाईँको सभामुखदेखि राज्यमन्त्रीसम्म प्रधानमन्त्री आफ्नो पार्टीको अध्यक्ष कहाँ पुग्नुभयो, मन्त्रीहरूका कार्यशैलीप्रति उहाँका कामको प्रति पनि निकै ठुलो प्रश्न उठ्यो कि क्षमता नभएका मन्त्रीहरू पठाउनु भएको, तपाईँहरूले पहुँचका भरमा कसै नेताहरूसँग नजिक भएकै व्यक्तिहरू सांसदहरूलाई तपाईँले मन्त्री पठाउनु भएको हो अथवा के कारणले चाहिँ अब एउटा मन्त्रालयको राज्यमन्त्री प्रदेश सभाको सभामुख नै मन्त्रीहरूप्रति असन्तुष्ट भएर प्रधानमन्त्री कहाँ पुग्नुभयो?
जहाँसम्म सरकारकै समीक्षाको कुराकानी गर्नुहुन्छ भने सरकारको काम कारबाहीको सन्दर्भमा थुप्रै प्रश्न चिन्हहरू उठाउने ठाउँहरू छ। अब अहिले हामी यो व्यवस्थामा हेर्दाखेरि मन्त्री होइन, सरकारको नेतृत्वको मुख्य विषयवस्तुहरू हुन्छ, कसरी ड्राइभ गर्यो भन्ने विषयवस्तुहरू पनि होला, कमल शाहजीको पनि समीक्षा गर्ने विषयवस्तुहरू होला। रमेश धामी र झपट साउदले काम गर्न नसकेको, अरू मन्त्रीहरूले चमत्कार गरेको, मुख्यमन्त्रीले चमत्कार गरेको भन्ने विषयवस्तुहरू छैन नि। यो त टोटल्ली समीक्षा गर्ने होला, होइन? केन्द्रमा कमरेड प्रचण्डले नेतृत्व गरिराख्नु भएको छ। खगराजलाई हटाउने विषय त के भयो त भन्नुहुन्छ भने प्रचण्डको समीक्षा गर्ने कि शेरबहादुरको समीक्षा गर्ने भन्ने, शेरबहादुरले सकेन भन्ने कि प्रचण्डले सकेन भन्ने विषयवस्तुहरू जस्तो पनि भयो नि त, होइन? प्रचण्डले नेतृत्व गरेका छ, होइन? हाम्रो पार्टीको सभापतिले सकेन त्यसैले शेरबहादुर देउपालाई हटाउनुपर्छ भनेर काङ्ग्रेसले भने जस्तो विषय हो यो, होइन? खगराज भट्ट संसदीय दलको नेता हो, सत्ताको एउटा मुख्य स्टेक होल्डर हो। घचघच्याउने सन्दर्भमा, सरकारको काम प्रभावकारी बनाउने सन्दर्भमा कतिपय सीमा समस्याहरू होलान्, उहाँको पनि नपुगी आउन सक्छ कतिपय विषयवस्तुहरू, तर मुख्यत यहाँको नेतृत्वले पुर्याउने विषयवस्तुहरू हो नि। त्यसैले यो फगत कुराकानीहरू हुन्। अब मलाई लाग्छ साथीभाइहरूलाई अब हामी सबैभित्र एउटा नेगेटिभ विषयवस्तुहरू के छ भने निम्न पुँजीवादी अधैर्यता छ, होइन? एक चरण यो विषय त भोलि नयाँ आउने साथीहरूको पनि त मापनको कुराकानी होला नि त। कतिपय साथीहरू हिजोको दिनमा तपाईँको सरकारमा सहभागी हुनुभएको छ, होइन? त्यसको पनि समीक्षा होला, भोलि आउनेको पनि समीक्षा होला।
एउटा प्रदेश सभाको सभामुख र आफ्नै मन्त्रीलाई हटाउनुपर्छ भनेर प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष कहाँ पुग्ने राज्यमन्त्री, यो एउटा सोच्ने विषय त हो नि।
अब यो सभामुखको सन्दर्भमा त म धेरै बोल्दैन, यो तपाईँहरूले नै जान्ने विषयवस्तुहरू हो। जहाँसम्म संसदीय प्रणालीभित्र चाहिँ सभामुख लाग्दैनन् भन्ने बुझेको छु र लागेका छैनन् होला भन्ने मैले कामना गरौँ। अब मन्त्री नै आफ्नै सरकार ढाल्न जाने विषय यो फेरि नयाँ पनि विषयवस्तुहरू हो। उहाँमाथि कुनै अन्याय भएको छैन, गीताजीमाथि होइन, उहाँमाथि कुनै अन्याय पनि भएको थिएन होइन। अब एउटा सिनियर लिडरमाथि उहाँकै जिल्लाको सुदूरपश्चिमकै तपाईँको एउटा सबैभन्दा सिनियर लिडरलाई होइन हटाउने सन्दर्भमा साथीहरू जसरी लाग्नु हो, अब त्यो चाहिँ माओवादी राजनीतिभित्र, माओवादी आन्दोलनभित्रको एउटा फेरि नयाँ परिघटना जस्तो छ। र अब यसको समीक्षा भोलिको दिनमा पनि हुँदै जाला।
यसलाई तपाईँहरूले
यसको पछाडि अगाडि को शक्तिहरू कहाँ कसरी के खेले भन्ने विषयवस्तुहरूका पनि भोलि समीक्षा हुँदै जाला। अब अहिले हामीले धेरै बोल्न पनि जरुरी छैन, स्पष्ट हुँदै पनि जाला होइन। एउटा स्थायी कमिटी सदस्य होइन जसलाई अब अहिले होइन हटाउनु पर्ने कुनै आवश्यकता पनि थिएन होइन, यो समय पनि होइन होइन, त्यो प्रकारको अपराध पनि उहाँले गरेका छैन होइन। मिटिङहरू भएको छन्, बैठकहरू भएको छन्, योभन्दा अगाडि पनि हाम्रो पार्टी सरकारमा सहभागी छ यही प्रदेशमा पनि, त्यो बेला कति मिटिङ भएको थियो, अहिले कति मिटिङ भएको छ, त्यसको त रेकर्ड हामीले पनि त राखेका छौँ नि। मिटिङै नभएको, बैठकै नभएको, जस्तो बजेट बनाउने बित्तिकै पनि जस्तो सरकारमा हस्तक्षेप पुगेन भन्ने कुराकानीहरू पनि छ।
हैसियत
म तपाईँलाई एउटा कुराकानी के भनौँ त हुनुहुन्छ भने यो तपाईँलाई सुन्दा अलिकति के अरे आश्चर्य पनि लाग्ला, जस्तो प्रोटोकल मिलेन भन्ने कुराकानी छ साथीहरू, प्रोटोकल मिलेको छैन, त्यो रियालिटी हो होइन। तर हाम्रै कतिपय साथीहरू मैले सुनेअनुसार के हो त हुनुहुन्छ भने अलि गतिला मन्त्रालय पायो भन्यो भने कोही अझ सिनियर लिडर पो जान्छ कि भनेर कमजोर मन्त्रालय पाउनुपर्छ भनेर कङ्ग्रेससँग लबी गर्यो भन्ने पनि सुन्छु मैले होइन। बजेट आयो, बजेट अलिकति समग्र रूपमा चाहिँ यसले सुदूरपश्चिमका सबै भेग क्षेत्र, जाति, लिङ्ग, पार्टीदेखि लिएर सबै कार्यकर्ताहरूको अपेक्षा अनुसारको आएन भएन भन्ने कुराकानीहरू भयो। त्यसको नेतृत्व गरेर कमरेड खगराज भट्ट नै गएको, शेरबहादुर कहाँ, प्रचण्ड कहाँ, डेलिगेसनमा गत वर्षको बजेट आइसकेपछि त्यहाँ हस्तक्षेप गर्न यिनै साथीहरूको नेतृत्व गरेर गएका हुन्। अब अन्तत आफैले बनाएको सरकार हो, यसो गर्नु हुँदैन, नमिलिया कुराकानीहरू मिलाउनुपर्छ भन्ने भयो, मुख्यमन्त्रीसँग पनि परामर्श भयो, माथिल्लो नेतृत्वले पनि भनिसकेपछि फेरि के हो त हुन्छ, त्यो कुराकानी त मान्नु पनि पऱ्यो, फेरि त्यतापट्टि पनि फेरि समस्या होइन होइन। त्यसैले यी लगाउने केवल फगत आरोप पनि हुन्, यो समय सन्दर्भका हिसाबमा पनि अब अहिले उपयुक्त थिएन होइन। किनकि हामी अब यसको कुराकानी के हो त हुनुहुन्छ भने यो 3 महिने अभियानले सुदूरपश्चिममा एउटा जो हलचल ल्याएको थियो, माओवादी पार्टीभित्र जो एउटा आशा ल्याएको थियो होइन, सङ्गठनात्मक रूपमा, राजनीतिक रूपमा अब माओवादीले के गर्छ, केन्द्रीय रूपमा पनि कमरेड प्रचण्डको नेतृत्वले होइन सुशासनको पक्षमा, विकासको पक्षमा होइन, यी सबै सम्बन्धहरूको पक्षमा जो जति राम्रा कामहरू भइरहेको थियो र एउटा सकारात्मक सन्देश जो गइरहेको थियो जनतामा, अब माओवादी पार्टीले केही गर्छ भन्ने एउटा जो आशावादिता थियो, यो चित्रले के भयो त हुनुहुन्छ भने हाम्रो हजारौँ कार्यकर्ताहरूमा चाहिँ अलिकति निराश आउने परिस्थिति सिर्जना भएको छ।
खगराज भट्ट भावी मुख्यमन्त्रीका रूपमा हेर्नु भएको थियो, उहाँको मुख्यमन्त्री बन्ने च्याप्टर क्लोज भएको त्यसो भए
अब अहिले हामीले त्यसरी त विश्लेषण नगरौँ होइन। हाम्रो मूल नेतृत्व मूलत कमरेड प्रचण्ड होइन आफ्नो प्रतिबद्धताबाट अब अहिले पनि पछाडि हट्नु भएको छ भन्ने मलाई लाग्दैन होइन। यिनै साथीहरू जो कमरेड खगराज भट्टलाई संसदीय दलको नेताबाट हटाउनु भयो होइन, नेता त उहाँ नै हो होइन, भोलिको दिनमा मुख्यमन्त्री भए पनि उहाँ नै हुनुहुन्छ भन्ने एङ्गलबाट पनि फेरि साथीहरूले कुराकानी गरिराख्नु भएको छ। माओवादी आन्दोलनभित्र अहिले पनि मैले देखेका कुराकानी के हो हुनुहुन्छ भने बाहिर पब्लिकली कार्यकर्ता जनतादेखि लिएर देखाउने एउटा अनुहार, स्थापित अनुहार कोही हो भने आजको दिनसम्म होइन सधैँभरिको निमित्त एकै व्यक्ति निर्विकल्प हुन्छ पनि म भन्दैन, सधैँभरि तपाईँको खगराज भट्ट यो पार्टीको नेता भइराख्छ भइराख्नुपर्छ पनि म भन्दैन, तर आजका दिनसम्म जनताको अगाडि देखाउने एउटा अनुहार, कार्यकर्ताले पत्याउने, 9वटै जिल्लाका सबै ठाउँको कार्यकर्तादेखि लिएर जनताको भावना बुझेको होइन, सबै भाषा संस्कृति रहनसहन रीतिरिवाज यहाँको वस्तुस्थिति सबै बुझेको, यहाँका सीमा समस्याहरू बुझेको, सेती महाकालीका समस्याहरू के उनीहरूलाई कसरी लैजानुपर्छ भन्ने सन्दर्भमा बुझेको एउटा मुख्य लिडर फेरि के हो त भन्छ भने कमरेड खगराज भट्ट नै हो।
यसलाई पार्टीले स्वीकार गरेको छैन है।
यो संसदीय दलको निर्णयलाई हो हामीले कुराकानी के हो त हुनुहुन्छ भने यो अब अहिले दलको नेता फेर्ने बेला होइन, होइन।
संसदीय दल परिवर्तन गर्ने निर्णय
कमरेड खगराज भट्टलाई विस्थापित गरेर कमरेड मानबहादुर धामी आउने बित्तिकै यो ठुलो तपाईँको चमत्कार हुन्छ भन्ने पनि हामीलाई लाग्दैन, होइन। एउटा सिनियर लिडर जो एउटा स्थापित लिडर हो, जसले 47 सालदेखि आफ्नो युवा अवस्थादेखि यहाँको सुदूरपश्चिमका दुई तिनजना जिउँदा दुई तिनजना मध्ये यो पार्टीको स्थापना कालदेखि नै आफ्नो पसिना बगाएको छ, आफ्नो सिङ्गो तपाईँको उमेर तपाईँको यहीँ तपाईँको बिता छ, होइन। यो पार्टी बनाउनुको निमित्त, होइन, यो पार्टीलाई बढाउनुको निमित्त चाहिँ सबैभन्दा ठुलो मिहिनेत गर्ने मध्येको एउटा पात्र हो, होइन। पटक पटक हन्डर खानुभयो, ठक्कर खानुभयो, होइन, कम्तीमा यो कुरोकालाई त बुझ्नुपर्छ नि त। त्यति तपाईँको अहिले हटाइहाल्ने प्रकारको अपराध, होइन, एउटा व्यक्ति हुन्, व्यक्तिका केही सीमा हुन्छन्, समस्या हुन्छन्, कमजोरी हुन्छन्, होइन। उहाँ सीमारहित हो, समस्यारहित हो, होइन, उहाँ भगवान हो भन्ने पक्षमा होइन। उनका कतिपय सीमाहरू, समस्याहरू केही रहेका थिए भने दलभित्र, पार्टीभित्र बसेर हल गर्ने सम्मका विषयवस्तुहरू थियो होला, होइन। एकाएक, होइन, उहाँसँग परामर्श नगरी, बैठकको मागै नगरिकन, छलफलै नगरिकन, होइन, साथीभाइहरूका कता कता कुराकानीहरू मिले एकैपटक एटेक गर्ने कुराकानीहरू के हो त भन्नुहुन्छ भने यो राम्रो होइन।
तपाईँहरूले पनि निर्देशन दिनुभएको छ यो निर्णय सच्याउनका लागि, तर त्यो निर्णयलाई पनि सीमित केही व्यक्तिहरूले गरे निर्णय भन्नु कोरमै नपुगाएको भन्ने आरोप छ नि,
हो, हामीले यो निर्णय होइन, त्यस्तो होइन। एउटा कुरा सुन्नु, कोरमको कुराकानी होइन। यो एउटा कुराकानी के हो भने कतिपय जरुरी महत्त्वका विषयवस्तुहरूमा पार्टी बोल्न आवश्यक ठान्यो भने हाम्रो पार्टीभित्र अध्यक्ष र महासचिव, यता अध्यक्ष र सचिव पनि बोल्न पाउँछ। भोलि त्यो विषय होइन, सुन्नुहोस् तपाईँ, म एउटा कुराकानी हाम्रो प्रक्रियाको कुराकानी गर्दैछौँ।
कठिन निर्णय भयो भन्ने।
केही तत्कालीन महत्त्वको विषयवस्तुहरूमा बोल्न नबोलिनु हुने अवस्था छ, न त्यसको नत्र एउटा गलत मेसेज जान्छ, अर्थात् कतिपय विषयवस्तुमा बोल्नुपर्छ, पार्टीको अफिसियल्ली धारणा राख्नुपर्ने छ भने अध्यक्ष र सचिवले बोल्न सक्ने भयो। यदि अध्यक्ष र सचिवले बोलेको गलत छ भने भोलि कमिटीले अस्वीकृत गर्छ नि त्यसलाई। जहाँसम्म तपाईँले हामीले पदाधिकारीको उपलब्ध पदाधिकारीकै साथीहरूको बिचमा हामीले बैठक बसेका हौँ। तत्कालै तपाईँको सबै साथीहरू उपस्थित हुने परिस्थिति थिएन। कतिपय साथीहरू बैठकमा आउनुहोस् भन्दाखेरि पनि यो बैठक आवश्यकै छैन, होइन भनेर पनि भाग्नुभयो, बैठकमै आउन चाहनु भएन, जानकारी प्राप्त गरे पनि। कतिपय साथीहरूसँग हामीले फोन सम्पर्क गरेर उहाँहरूको अनुमति लिएर, होइन, यो निर्णयमा हाम्रो सहमति छ भन्ने कुराकानी नै हो। त्यसैले यसलाई डिटेलमा नजाउँ, होइन। त के हो त हुन्छ भने बहुमत साथीहरूको, यसमा बहुमत साथीहरूको भावनाकै प्रतिनिधित्व भएर नै हामीले त्यो स्टेटमेन्ट हामीले बाहिर गरेका हौँ। यसमा अरू कुनै तोक छैन। यसमा फेरि के हो त हुनुहुन्छ भने भोलिको दिनमा यो विषयवस्तुहरू गलत छ भने कमिटीले पनि त फेरि अस्वीकार गर्छ नि।
कमिटी पार्टी प्रदेश पार्टीका विरुद्ध पनि उहाँहरूले पार्टी चलायमान भएन, प्रदेशको पार्टीको नेतृत्व फेर्नुपर्छ भन्ने किसिमका कुरा उठाएर पनि प्रधानमन्त्री तथा तपाईँको पार्टीको अध्यक्ष कहाँ पुग्नुभयो नि त, त्यो
अब कुराकानी अब कसलाई फेर्ने भनेको, जस्तो इन्चार्जको कुराकानी गर्ने हो भने इन्चार्ज अहिले खगराज भट्ट होइन,
अध्यक्ष पदाधिकारी हो कि?
होइन, अध्यक्ष पदाधिकारी हो भन्ने हो भने त्यो मिटिङमा मलाई लाग्छ दुईजना उपाध्यक्ष नै जानुभएको थियो। मभन्दा माथि चारजना उपाध्यक्ष छन्, एकजना अध्यक्ष छ, होइन। अध्यक्ष सचिव अर्थात् एकजना चलायमान मात्र भएर हुँदैन नि, यो त सिङ्गो कमिटी परिचालित हुने विषयवस्तुहरू हो, त्यतापट्टि हेर्ने हो, होइन। कमिटी परिचालनको सन्दर्भमा कतिपय निर्णयको सन्दर्भमा केही नपुगेका हुन सक्छन्, त्यो विषयमा त पार्टीभित्र छलफल गर्न सकिन्छ, होइन। 100मा 100 मिल्या छ त म फेरि भन्दैन यो विषयवस्तुहरूमा, होइन। अध्यक्षको नपुगेको होला, इन्चार्जको नपुगेको होला, होइन। अब अहिले त तपाईँले यसो हेर्नुभयो, इन्चार्ज अहिले डिलाराम हो, कमरेड डिलाराम आचार्य, उहाँ बिरामी हुनुहुन्छ, होइन। उहाँ भएकै बेला पनि संसदीय दलको मिटिङ बसालिएको हो, होइन। दुर्भाग्य के भयो त हुनुहुन्छ भने उहाँ बिरामी हुनुभयो, होइन। दलभित्र यो प्रकारको लडाकुको स्थिति सिर्जना भयो, यो पनि एउटा दुर्भाग्यपूर्ण अवस्था हो। त जहाँसम्म कुराकानी के हो हुनुहुन्छ भने हामी आएको 2 वर्षको अवधिमा, होइन, स्थानीय तहदेखि लिएर यो सङ्घ र प्रदेशको चुनावसम्म आइपुग्दाखेरि, होइन, अब अहिले मौजुदा टिमहरूमध्ये यो माओवादीको अलिकति सेकेन्ड थर्ड लेयरको टिम न हो यो, होइन। हामी आफ्नो ठाउँबाट म्याक्सिमम् कोसिस गरिरहेछौँ, पुगेका छैन होला, पुगेका छैन, हामी आफै पनि सन्तुष्ट छैनौँ, होइन। यो त फेरि पार्टीभित्र समीक्षा गर्ने विषयवस्तुहरू हो, होइन। जहाँसम्म नेतृत्व फेर्ने कुराकानीहरू छ, त्यो नेतृत्व फेर्ने विषयवस्तुहरूसँग अहिले त्यो कुराकानीहरू होइन है, फेरि त्यो उहाँहरूको डिमान्ड त्यतापट्टिको होइन है, फेरि यो संसदीय दलको पाटो एउटा हो, पार्टीभित्रको विषय फेरि फरक पाटो।
अब जसरी 4-5 जना प्रदेश सभा सदस्यहरू एकातर्फ र अन्य बहुमतले प्रदेशको संसदीय दलको नेता नै फेर्नु भएको छ, यो मनमुटाव र तिक्तता बढ्दैछ। अब हिजोका दिनमा उहाँहरूले खगराज भट्ट दलको नेता हुँदा उहाँहरूले विरोध गरिराख्नु भएको थियो। अब यतापट्टि खगराज भट्टलाई नै हटाइसकेपछि अब त्यो कार्यालयमै नगएको अवस्था पनि छ खगराज भट्ट पक्षका प्रदेशसभा सदस्यहरू। यो मनमुटाव बढ्दैछ, तिक्तता बढ्दैछ पार्टीमा, यसले पार्टीमा भोलिका दिनमा विघटनको दिशातर्फ पनि जान्छ कि भन्ने एउटा विश्लेषण गर्न थालेका छन्। स्थिति यो साम्य कसरी गर्दै हुनुहुन्छ तपाईँहरू प्रदेशको पार्टी अथवा केन्द्रसँग समन्वय गरेर के हुन्छ यसपछि, अथवा खगराज भट्टलाई नै केन्द्रको पार्टीले संसद दलको नेतामा फेरि चयन गर्छ अथवा अहिलेकै मानबहादुर धामीलाई निरन्तरता दिने स्थिति हुन्छ, कसरी समन्वय गरिराख्नु भएको छ?
यो हाम्रो निमित्त, माओवादी पार्टीको निमित्त मैले त्यो दिन पनि अब कहीँ न कहीँ आफ्नो एउटा धारणा राखेको थिएँ। अब अहिले हामी यो अल्पमत र बहुमतको खेलभित्र पस्दै गर्दाखेरि अब आज एउटा गलत प्रक्रियाबाट साथीभाइहरू आउनुभयो भने भोलि अर्कोले पनि त्यही प्रक्रिया तपाईँको अपनाएर अगाडि बढ्ने हुन्छ। यो रोग अरू पार्टीमा पनि सर्छ। यो राम्रो होइन। हामी यो व्यवस्था ल्याउने, यो व्यवस्थाका पक्षधरहरूको निमित्त यो राम्रो पक्कै पनि विषयवस्तुहरू होइन। र अझ माओवादी पार्टीभित्रै यो समस्या अहिले उठान भएको कारणले गर्दाखेरि हजारौँ कार्यकर्ताहरू अहिले चिन्तित छन्, किनकि हाम्रो अन्तरसङ्घर्ष आन्तरिक मात्र रहेको छैन। अब यो छताछुल्लो जस्तो भएको छ, सामाजिक सञ्जालमा दोहोरी चलेको छ, होइन। लाखौँ तपाईँको हाम्रा समर्थक शुभचिन्तकहरूमा निराशता जस्तो आएको छ, कार्यकर्ताहरूमा एउटा अन्यलता आएको छ। केही सानो हिस्सामा त अब कसैको खगराजीसँग केही तपाईँको व्यक्तिगत कुराकानीहरू थियो होला, अपेक्षा पुरा गर्न नसकेको हकमा ठिक भयो भन्ने होला, तर मैले देखेको 99.9% साथीहरूमा अहिले निर्णय पनि यो राम्रो भएन, होइन। खगराजजीको विकल्प पनि होइन र अहिले त्यो प्रकारको अपराध उहाँले गरेको पनि होइन। त उनका सीमा समस्याहरू बसेर हल गर्न सकिने टाइपको स्थिति हुँदाहुँदै पनि साथीहरूले किन गर्यो भन्ने हो छ तल पनि। त्यसैले मलाई लाग्ने विषय के हो त हुन्छ भने यो कुरो फेरि केन्द्रसम्म पनि पुगिसकेका विषयवस्तुहरू छ। हामीले अफिसियल्ली यो बेठिक भयो, यो सच्याउनु पर्छ, होइन। यसरी पार्टी एक ढिक्का हुँदैन, होइन, एक ढिक्का हुँदैन। यसले कहीँ न कहीँ फेरि के हो त हुन्छ भने पार्टीभित्र अनेकता रहने, होइन, पार्टीभित्र समस्या सिर्जना भइराख्ने स्थिति हुन्छ। त्यसैले यो निर्णय सच्याएर हामीले पूर्ववत अवस्थामा नै, जस्तो सरकारकै समीक्षा गर्नुपर्ने हो भने कहाँ कहाँ हो समीक्षा गरौँ, दलभित्र नेताकै समीक्षा गर्ने हो भने पनि त्यो पनि गरौँ, पार्टीको पनि गरौँ, अरू पात्रहरूको पनि गरौँ, होइन, सबैको समीक्षा गरौँ। तर अब अहिले यो बेला होइन, यसले अरूलाई हँसाउने काम गर्छ, हामीलाई कमजोर बनाउने स्थितिमा पुर्याउँछ भन्ने नै हाम्रो निष्कर्ष हो। अब यो केन्द्रसम्म पनि पुगिसकेका भएको कारणले गर्दाखेरि के हो त भन्नुहुन्छ भने मलाई लाग्ने पार्टीको मूल नेतृत्वले अब यसलाई कहीँ न कुनै न कुनै यी सम्पूर्ण तपाईँको चिन्ताहरूको लागि हेरेर, होइन, यो समग्र चिजहरूको विश्लेषण गरेर चाहिँ उपयुक्त डिसिजन गर्छ भन्नेमा म विश्वस्त छु।
अहिले कुनै सङ्केत गर्नु भएको छैन पार्टी अध्यक्षले?
होइन, यो एउटा प्रक्रियामा त गयो यो चिज, होइन। अरू जेसुकै भए पनि संसदीय दलभित्र, होइन, साथीभाइहरूले बहुमत पुर्याएका छन्, होइन, यो विषयलाई, होइन, साथीभाइहरूसँग पनि जस्तो कमरेड प्रचण्डले म छलफल गर्छु, तपाईँहरूका कुराकानी के हुन्, होइन, मूल नेतृत्वले पनि हेर्ला नि त। खगराजजीलाई चेन्ज नगरिनु हुने परिस्थिति हो कि थियो कि थिएन त्यो? यो त प्रचण्डले पनि एनालाइसिस गर्ला, मुख्य अरू लिडरहरूले पनि एनालाइसिस गर्लान्। अब त्यो भइसकेपछि मलाई लाग्छ अब यति बेला हाम्रो अब जस्तो मिटिङका कुराकानीहरू पनि छन्, विधान अधिवेशनको कुराकानीहरू पनि छ, होइन। यो सेरोफेरोमा अब हामी पनि लागिरहेछौँ साथीहरू, यो अलि राम्रो भएन, यो अलि हतारो जस्तो भयो, होइन। अब हाम्रो फेरि के हो त भन्नुहुन्छ भने अब अलिअलि साथीहरूले तर्क दिनुहुन्छ, होइन। तर्क के दिनुहुन्छ त भन्नुहुन्छ भने यो त जनवादको अभ्यास हो, यो परिपाटीमा आइसकेपछि त जनवादकै अभ्यास, यो ठुलो कुरोकानी होइन, होइन, 6 जना पुर्यायौँ, होइन, तर हाम्रो जस्तो पार्टीमा यो त्यति धेरै सजिलो विषयवस्तुहरू होइन। मेरो भनाइ यसमा के छ त हुन्छ भने अब प्रदेशमै जनवादको कुराकानी गर्ने हो भने प्रदेशलाई टोटल्ली राइट पनि त दिनु पर्यो, टिकट वितरणको राइट दिनु पर्यो, समानुपातिक छान्ने राइट दिनु पर्यो, होइन। भोलि कसैले गलत गर्यो भने फेर्ता बोलाउने तपाईँको राइट दिनु पर्यो।
होइन। अब उही तपाईँको मान्छे अब कोही महत्त्वपूर्ण हिजो प्रचण्डले बनाउँदाखेरि यो प्रचण्डले बनाएको ठिक भन्ने, अब आज हिजो प्रचण्डले बनाएको आफू बिर्सन्छ, होइन। अब तलबाट हुनुपर्छ, आफ्नो इन्ट्रेस्टमा जहाँ आफ्नो इन्ट्रेस्ट कसरी पुरा हुन्छ त्यही विधिलाई ठिक मान्ने टाइपको कल्चरले त हामी त ठिक ठाउँमा त पुग्दैनौँ,
मन्त्रीहरू फिर्ता बोलाउने तयारी पनि हो कि उहाँहरूको?
होइन। अब मलाई जहाँसम्म लाग्छ मन्त्रीहरू फिर्ता बोलाउने विषयवस्तुहरू भनेको पनि सजिलो विषय त होइन नि, यो त कोलिसन गभर्मेन्ट हो। अब उहाँहरूको टार्गेट त घोषित रूपमा त्यही भनिराख्नु भएको छ कि उहाँहरूले दलको नेताले मान्नु भएन मन्त्री चेन्ज गर्न, होइन। त्यसैले हामीले पहिले दलको नेतालाई हिट गऱ्यौँ, अब मन्त्री चेन्ज गर्छौँ भन्ने छ, होइन।
त्यसपछि मन्त्री।
उहाँहरू आफ्नो कुन यो प्रक्रियामा कसरी जानुहुन्छ उहाँहरूले थाहा पाउने कुराकानीहरू हो। मेरो भन्ने विषय मात्र के हो त हुनुहुन्छ भने यी जेसुकै तरिकाहरू भए पनि, होइन, अलि राम्रोसँग छलफल गरेर केन्द्रीय नेतृत्वको परामर्शमा, होइन, संसदीय दलका साथीहरूको भावना पनि तपाईँको त्यहाँ समेट्नु हुँदैन भन्ने विषयवस्तुहरू होइन, होइन। हिजो मन्त्री बनाउने कुरोकानी पनि त खगराज भट्टले गरे होइन नि, यहाँ प्रचण्डको परामर्शमा गरिएको हो, पार्टी केन्द्रका अरू तपाईँको लिडरहरूको तपाईँको परामर्शमा गरिएको हो। अब भोलि पनि मलाई जहाँसम्म लाग्छ के हो त हुन्छ भने यहाँको संसदीय दलले, होइन, चाहने बित्तिकै यो मन्त्री फेरबदल हुन्छन् भन्ने पनि लाग्दैन। संयुक्त गठबन्धनको फेरि गठबन्धनको सरकार भएको कारणले गर्दाखेरि ल हामीले मन्त्री फिर्ता बोलायौँ, चेन्ज भयो भन्ने बित्तिकै मुख्यमन्त्रीले त्यो विषयवस्तुलाई प्रचण्डसँग मुख्य लिडरहरूसँग परामर्श नगरिकन तिनलाई चेन्ज भइहाल्छ भन्ने विषयवस्तुहरू पनि छैन, होइन। त्यसैले यो जे चिज हुन्छ आगामी दिनमा मन्त्री फेर्ने वा नयाँ पठाउने कुरोकानीहरू पनि के हो त हुनुहुन्छ भने यो केन्द्रीय नेतृत्वकै परामर्शमा हुन्छ,
अब अन्तमा तपाईँ जसरी यो तपाईँको यो प्रदेशको संसदीय दलमा जस्तो लफडा तिक्तता देखियो, त्यो कारण विगतमा नेकपा फुट्दाखेरि देखिएको यो जस्तै भइरहेको छ, किनकि उतापट्टिका कार्यकर्ता र तपाईँतिरका कार्यकर्ताहरू पनि अब करिब करिब दुई खेमा हुने स्थिति आएको छ। कार्यकर्ता र नेताहरू बिचको दबाब, उहाँहरूका भोलिका दिनमा झगडा हुने स्थिति, मनमुटाव हुने स्थिति यो बढी फैलिँदै गएको छ। यसलाई सहजीकरण कसरी गर्नुहुन्छ?
होइन। त्यो विषयमा त हामी लागेका छौँ। अब किनकि यो फेरि पार्टीभित्रको सङ्घर्ष भनेको धेरै अस्वस्थतामा जानु पनि हुँदैन, होइन। यसले वर्ग सङ्घर्षको रूप भित्रै हानाहान भित्रै काटामार हुने स्थिति सिर्जना हुनुपर्छ भन्ने विषयवस्तुहरू पनि होइन। हामी नेतृत्वमा रहेका साथीहरू फेरि पनि साथीहरूले जे गल्ती गर्नुभयो त गर्नुभयो, त्यसलाई फेरि करेक्सन कसरी गर्न सकिन्छ, फेरि साथीहरूलाई एक ठाउँमा बसालेर, होइन, पूर्व अवस्थामा पार्टीलाई कसरी लैजान सकिन्छ, एउटा सौहार्दता कसरी निर्माण गर्न सकिन्छ भन्ने हाम्रो लेभलको पनि त्यो कोसिस जारी नै छ। अब मैले त भन्दै आएको पनि के हो त हुनुहुन्छ भने यो सामाजिक सञ्जाल मार्फत कुनै व्यक्तिलाई खुइल्याउने नङ्ग्याउने विषयवस्तुहरू होइन, होइन, त्यो आवश्यक पनि छैन, होइन। त्यसले हामीलाई नै घाटा लाग्छ। अब अहिले तत्काल कसैको इन्ट्रेस्ट पुरा होला, तर दीर्घकालीन हिसाबमा हामीले हाम्रै लिडरहरूलाई नङ्ग्याउँदा खुइल्याउँदा, होइन, त्यसलाई पछार्दा भोलि घाटा त फेरि पार्टीलाई नै हुन्छ। त्यसैले कुनै पनि विषयवस्तुहरूको अलि रचनात्मक ढङ्गले, होइन, सौहार्दपूर्ण तरिकाले पार्टीभित्र छलफल हुनुपर्छ, बहस हुनुपर्छ र त्यही प्रकारले एउटा निकास निकाल्नुपर्छ भन्ने विषय नै हो। र हामी त्यो दिशातर्फ जान पनि दिँदैनौँ। फेरि हाम्रो कोसिस नै त्यो त, यसलाई धेरै अस्वस्थतामा पुर्याउनु हुँदैन, किन केन्द्रसँग पनि हो पुगिसक्यो विषयवस्तुहरू, तल पनि हाम्रा कहाँ कहाँ नपुगे हामी छलफल पनि गर्दै आइरह पनि छौँ फेरि, होइन। अहिले पनि मानबहादुरजीहरूसँग, अक्कलजीहरूसँग, होइन, मेरो त रेगुलरै जस्तो छलफल चलिरहेछ, होइन, कुनै त्यहाँ तपाईँको हाम्रो आग्रह पूर्वाग्रह पनि छैन, होइन। अब म आजका दिनसम्म पनि मेरो के हो त हुन्छ भने निर्णय चाहिँ साथीहरूले यो अहिले आवश्यक थिएन, बेठिक नै गर्नुभयो, यो राम्रो होइन, होइन, तर छलफल गरौँ फेरि पनि भन्ने नै विषयवस्तुहरू हुन्छ र हामी यसलाई थप बिग्रन दिने त फेरि स्थिति हुँदैन, किनकि पार्टीलाई नै घाटा लाग्छ। यसमा हामी सबै संयमित पनि हुन जरुरी हुन्छ, त्यही प्रकारले हामी जान्छौँ।
हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
ल, मेरो केही धारणाहरू राख्ने अवसर दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो जनक बुढा। उहाँ नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश समितिको सचिव हुनुहुन्छ। उहाँसँग पछिल्लो समय नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेशको संसदीय दलमा देखिएको विवाद र यसका साम्य गर्ने उपायहरू के हुन् लगायतका समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।